के तपाईलाई थाहा छ, नेपालमा एउटा यस्तो सडक छ जसले देशको भाग्य नै बदलिदियो। 1000 किलोमिटर भन्दा लामो यो रहस्यमय यात्रा जहाँ हरेक दिन हजारौं सपना गुडिरहेका छन्। हो, यो महेन्द्र राजमार्ग हो। आज हामी देखाउँदैछौँ यो सडकको असली कहानी जसले नेपाललाई जोड्यो र बदल्यो सधैँका लागि। भिडियो स्किप नगर्नुहोस्, किनकि अन्त्यसम्म तपाईँले देख्नुहुनेछ नेपालको सबैभन्दा महत्त्वपूर्ण सडक र सबैभन्दा ठुलो सत्य। म यति बेला महाकाली नदीमा रहेको छु। यतापट्टि हाम्रो देश नेपालको अन्तिम भूभाग महाकाली नदी पुल रहेको छ। यहाँबाट चाहिँ पूर्वको यात्रा सुरु गर्दैछु। मेची पुल पुग्ने हो। अब कति समय लाग्छ भन्ने कुरा त यात्रा गरेपछि थाहा भइहाल्छ। यतापट्टि महाकाली पुललाई केही बेर निहालौँ, त्यस पछाडि पूर्वतर्फ लाग्ने हो। यस्तो छ यतापट्टि एकदम भिडभाड छ फोटो खिच्नलाई। महाकाली पुलमा छु है म यति बेला। अब यात्रा सुरु हुन्छ है हाम्रो पूर्वको। महाकाली नदीको पुलबाट म पूर्व ताकेर अगाडि बढ्दैछु। यता गाडी मोटरहरू चाहिँ एकदम भिडभाड छ, त्यसैले परै मोटरसाइकललाई थाती राखेर पैदल यात्रा गर्दै आइयो सजिलोको लागि। अब केही अगाडि बढेर मोटरसाइकलमा पूर्वतर्फ लाग्दैछौँ। हेरौँ के कति घन्टा लाग्ने रहेछ, कति समय लाग्ने रहेछ। पश्चिमदेखि पूर्वसम्मको यात्रा सुरु हुँदैछ है। अब एकदम भिडभाड छ यहाँ, सामान ओसार पसार गर्ने, सामान किनमेल गर्ने ठुलो भिडभाड छ यहाँनिर। महाकाली पुलबाट हामी पूर्व लाग्दैछौँ। धन्यवाद पुनः पधारेँ भनेर गेट बनाइएको रहेछ। हामी फेरि आउनुपर्ने अवस्था पो आयो त होइन। अब यता अगाडि यहाँ रहेछ भारतको झन्डा, उपर रहेछ नेपालको झन्डा, यतै पो रहेछ त सिमाना। महाकालीले छुट्याएको होइन है क्या, कसो हो कमेन्ट हान्नु है। हामी देखेको कुरा चाहिँ यही हो होइन। अब भने हामीले पूर्व पश्चिम राजमार्गमा प्रवेश गरिसकेका छौँ। यो गड्डा चौकी भन्ने ठाउँ रहेछ, यहाँबाट पूर्व लाग्दैछौँ है। ल है, हामी महेन्द्रनगर आइपुग्यो। महेन्द्रनगर त परैदेखि महेन्द्रनगर नै हो, तर मुख्य महेन्द्रनगर बजार सहर यतापट्टि रहेको छ। यो सुन्दर महेन्द्रनगरलाई केही बेर अवलोकन गरौँ, त्यस पछाडि हामी पूर्वतर्फ लाग्छौँ। एकदमै ठुलो बढ्दै गरेको बन्दै गरेको सुन्दर बजार रहेको छ महेन्द्रनगर। हो हल्ला एकदमै बिजी देख्न सकिन्छ, व्यस्त देख्न सकिन्छ। महेन्द्रनगर हेर्दै हेर्दै हामी अगाडि पूर्वतर्फ लाग्दैछौँ। महाकालीदेखि मेचीको यात्रा हाम्रो केही अगाडि महाकाली नदीबाट सुरु भइसकेको छ। हामी यति बेला शुक्लाफाँट वन्यजन्तु आरक्षण क्षेत्र प्रवेश गरिसकेका छौँ। यतापट्टि जङ्गलको बाटो कट्दैछौँ है। अब हामी अलिक स्पिड कुदाउन पाइँदैन यहाँ, ठिकै ठिकै हिँड्नुपर्छ। 40को स्पिड दिएर रहेछ। अगाडि सिसी क्यामेरामा फेरि देखाउँछ र अहिले फेरि त्यहाँ रोकाइ पर्छ। वन जङ्गल हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। यहाँ खिच्न पनि सायद नमिल्ने होला, केही बेर हेरौँ त्यस पछाडि अगाडि बढौँ। खिच्न चाहिँ निषेध छैन, अब यहाँ केही छैन नि त त्यस्तो खिच्ने। आर्मी क्याम्प चाहिँ अगाडि छ, त्यतातिर चाहिँ अलिक जोगिएर हिँड्नुपर्छ। ल है, हामी अत्तरियातर्फ लाग्दैछौँ। महेन्द्रनगरबाट अत्तरिया पुग्नलाई 50 किलोमिटर रहेको छ। यता जङ्गल प्रवेश गर्दैछौँ। पूर्व पश्चिम राजमार्गको लम्बाइ चाहिँ 1027 किलोमिटर रहेको छ। हामी अहिले यो अत्तरिया र महेन्द्रनगरको बिचमा रहेका छौँ। यतापट्टि भव्य ठुलो जङ्गल छ, जङ्गलमा खाली खाली छ बाटो, एकदम राम्रो बाटो छ। अगाडि के कस्तो छ सबै जानकारी यसै भिडियोमा पाउनुहुनेछ। यसै गरी हामी अगाडि बढ्दैछौँ है अत्तरियातर्फ। हामी अगाडि बढिरहेका छौँ पूर्वतर्फ। यता अगाडि ठुलो ट्रक जाँदै रहेछ। ट्रकमा लेखिएको कुरा केही कुरा भन्न मन लाग्यो। सियु होइन त माथिको, आमा बुबाको आशीर्वाद ल्याएको रहेछ। अनि लेखेको रहेछ यस्तै छ हो जिन्दगी, कहिले चोटले रुवाउँछ त कहिले नोटले, कोदोको पिठो बेसन हुँदैन, तिग्रा देखाउँदैमा फेसन हुँदैन, राम्रो हुनलाई थोप्रा चाहिन्छ कान्छी, पाउडर घस्दैमा अनुहारको डेकोरेसन हुँदैन। आहै भरे आउँदैछु सपनीमा, पर्खिराख है माया भनेर अगाडि बढिरहेको छ नि त यी गुरु दाइ त।
है। अब भने हामी अत्तरिया आइपुग्यो। अत्तरिया चोक अगाडि रहेको छ, झन्डा देखिरहेको छ चोकमा। यो चोकबाट चाहिँ तल दक्षिण झर्ने हो भने धनगढी पुगिन्छ, उत्तर लाग्ने हो भने चाहिँ डडेलधुरा पुगिन्छ। हामी चाहिँ सिधै पूर्व जाने हो, पश्चिमबाट आएको पूर्व जानलाई सिधै जानु पर्यो। यहाँ अगाडि चोक रहेको छ, यहाँ यो चोक कटेर चोकमा गोलो घुम्ती रहेको छ, त्यहाँबाट हामी सिधै अगाडि बढ्नुपर्ने हुन्छ। गोलाइमा पुग्यो, ट्रकले के भन्छ यहाँ? गोलाइमा घुम्दै रहेछ है ट्रक पनि। हामी पनि यही गोलाइबाट घुम्नु चाहिँ पर्दैन है, हामी अर्धचन्द्रमा चक्रै हानेर जानुपर्छ। यहाँबाट अगाडि पानी छ त रोडमा, सिधै जाने है हामी। एकदम ठुलो हो हल्ला छ चोकमा, अत्तरिया चोकमा। यो ट्याउटर कला तल्लापट्टि हिँडेको है क्या हो। ल अत्तरिया चोक कटेर अगाडि बढ्यो है अब भने पूर्वतिर। अब केही अगाडि बढेपछि लम्की पुगिन्छ होइन। यस्ता चोकहरू एकदमै धेरै छन्, ती चोकहरू हेर्दै हेर्दै बुझ्दै हामी अगाडि बढ्ने हो। अत्तरियाबाट अब अगाडि लाग्दैछौँ हामी। हामी महाकाली नदीबाट यात्रा सुरु गरेर 128 किलोमिटर दूरी पार गरेर कर्णाली नदी चिसापानी पुलमा आइसकेका छौँ। यहाँबाट चाहिँ अब सुदूरपश्चिम सुन्दर पश्चिम छोडेर लुम्बिनी प्रदेश प्रवेश गरिन्छ होइन त। यतापट्टि भव्य चिसापानी पुल, कर्णाली पुल रहेको छ। पुलमा प्रवेश गर्दैछौँ है हामी। यहाँ फोटो भिडियो खिच्नेको एकदम भिडभाड हुन्छ, एकदम ठुल्ठुला गाडीहरू कुदिरहेछन् पुलमा। सुन्दर सुदूरपश्चिम र लुम्बिनी प्रदेश जोड्ने चिसापानी पुल तरेर, कर्णाली पुल तरेर हामी भने अब लुम्बिनी प्रदेशतर्फ लाग्दैछौँ। हाम्रो पूर्वको यात्रा निरन्तर जारी छ, भिडियो हेर्दै गर्नुहोला। चिसापानी पुलमा दिनभरि भुलिने रहेछ हेरिराख्नु भने। अब हामी बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश गर्दैछौँ, हेरौँ अगाडि के कस्तो हुन्छ। चिसापानी पुल तरेर छोडियो है सुन्दर सुदूरपश्चिमलाई माया मारियो। अब चाहिँ हामीले यहाँनिर बर्दिया राष्ट्रिय निकुञ्जको टाइम कार्ड लिइसकेको छौँ। हामी अगाडि बाइक छन्, पछाडि गाडी आउँदैछ। एकदम यहाँ टाइममा हिँड्नुपर्छ, एकदम बिस्तारो। यता पछाडि एउटा गाडी छ, त्यो गाडीलाई हामीले छोड्न मिल्दैन। त्यो गाडीसँगैको हाम्रो टाइम कार्ड रहेको छ, त्यो गाडी जति हिँड्छ त्यति हिँड्नुपर्छ। अगाडि पनि बाइक छन्। अहिले बिहानै भएकाले गर्दा धेरै गाडी चाहिएन, एउटा गाडी हुँदा गाडी सँगसँगै आइहाल्यो, नत्र भने चाहिँ एकदम पर्खिनु पर्थ्यो यहाँनिर। टाइम कार्ड हामीले फिर्ता गरेर अब भने अर्को चेकपोस्टतर्फ लाग्दैछौँ। एउटा सकियो, सबैभन्दा रेड जोनको चाहिँ सकियो, अब अरू चाहिँ नर्मलै छन्। अब त्यता पनि अब ढिला त भइहाल्छ, जाने टाइम कार्ड लिने अनि अलिअलि भेला हुने अनि बिस्तारो कुदाएर जाने अनि फेरि टाइम कार्ड अन्तिममा गएर बुझाउने अनि फेरि फर्किने, यस्तै छ है। हामी जङ्गलभित्र, यता अलिअलि पातलो जङ्गल। हामी दोस्रो चेकपोस्टबाट भित्र पस्यो। अब यहाँ धेरै कुदाउन पनि पाइएन, रोक्न पनि पाइएन, पार्किङ गर्ने बिसाउने त अनुमति नै छैन। अनि यही गाडी अगाडि लागेको छ, अब यही गाडीसँगै जाने हो हामी। एकदम बाघ लाग्ने ठाउँ यो चाहिँ एकदम खतरनाक। यतातिर टिप्पर आइरहेको त कहाँ हिँडेको यो, बाघ लिएर आएको हो क्या। अनि यस्तो चाहिँ बाटो खाली खाली छ, गाडीको पछि पछि जाने हो। अब कुदाउन पाइएन, अब पर भिडभाडमा कुदाउनु पर्ला, यहाँ खाली बाटोमा कुदाउन पाइँदैन। अब यो जङ्गलमा चाहिँ बिजुलीका पोलहरू पनि नदेखिने, एकदम सफा सुन्दर जङ्गलहरू देखिरहेका छन्। यतापट्टि हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। हामी यति बेला कोहलपुर आइसकेका छौँ। महाकाली नदीबाट यात्रा सुरु गरेर करिब 212 किलोमिटर दूरी पार गरेर कोहलपुर आइपुग्यो। यहाँबाट सिधै माथि जाने हो भने सुर्खेत पुगिन्छ उत्तर जाँदा, दक्षिण जाँदा नेपालगञ्ज पुगिन्छ। अब भने हामी सिधै अगाडि बढ्दैछौँ बुटवलतर्फ। माथिल्लोपट्टिबाट घुमेर जानुपर्छ है, राइट टर्न के अरे सिधा चुइक्क चुइक्क ठिक्क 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 बाइक। अब सिधा जाने हो हामी। नेपालगञ्ज पनि गइएन, सुर्खेत पनि गइएन, अब हामी गइयो बुटवल। बुटवलतर्फ लाग्दैछौँ मुख्य चोकबाट। यतापट्टि पनि निकै भिडभाड छ। अब ठुलो मुख्य चोक नै हो नि त यो पनि। अत्तरिया यो भनेको एकदम ठुला चोकहरू रहेका छन्। यस्तै छ है हजुर। अब बजार पछाडिदेखि अगाडिसम्म नै एकदमै ठुलो बजार बसेको रहेछ। डुडुवा नाला पुल गन्तव्य कति राम्रो रहेछ त। गन्तव्य रह रुखमा फुल रहेछ। आहै यस्तै छ है हजुर कोहलपुर। यतापट्टि अझै ठुलो बजार छ। अर्कै रुखमा अर्कै फुल फुलेछ। आहै धुवाँ धुलो बाटो भत्केर होइन बिजोग छ है यतापट्टि। सरर पारामा कोहलपुर हेर्दै हेर्दै अब भने हामी अगाडि बढ्छौँ। अब भने हामी कोहलपुरबाट अगाडि बढ्दैछौँ पूर्वतर्फ। पछाडि अघि निकै रेड जोन भएको चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज थियो भने यो चाहिँ बाँके राष्ट्रिय निकुञ्ज हो। यहाँ चाहिँ टाइम कार्ड नलाग्ने रहेछ, तर बिस्तारै जानुपर्ने रहेछ। जङ्गलै जङ्गल छ। अब फेरि हेरौँ के कस्तो हुन्छ, के के जनावर देख्न पाइन्छ त्यो पनि हेर्दै हेर्दै अगाडि बढ्नेछौँ। यतापट्टि जङ्गल प्रवेश गरियो है। अब फेरि कोहलपुरबाट अगाडि बढे पश्चात यतापट्टि हेर्नु न कस्ता चिल्ला गाडीहरू आउँदैछ नि। मेची एयर बस होइन त, सुलुलुलुलुलु पो आउँछ नि त है गाँठे। सर पूर्वतिर हाँकिँदैछौँ है। अझै 800 किलोमिटर छ हामीलाई पूर्व पुग्नलाई। यस्तो छ बाटो। तर अझै पूर्व गएपछि चाहिँ एकदम बिजोग बाटो छ। अहिलेसम्म त ठिकै हो, जति पूर्व गयो त्यति अप्ठ्यारो बाटो छ है, बनाउँदै गरेको अवस्थामा छ। अब भने हामी बाँके राष्ट्रिय निकुञ्ज क्षेत्र प्रवेश गरियो। चेकपोस्टबाट भित्र पस्यो, फेरि टाइम कार्ड लागू भयो। अब अगाडि त्यहाँ गाडी छ, बोलेरो छ, बोलेरोलाई पछ्याउँदै पछ्याउँदै जानुपर्ने हुन्छ। त्योभन्दा अगाडि गइयो भने फेरि पर गएर 1 घन्टा बिसाउनु पनि पर्छ, अनि बिचमा बाघले लडाउन पनि सक्छ। धेरैवटा कुरा हुन सक्छन्, जनावरहरूले आक्रमण गर्न सक्छ। त्यसैले एकदम होस पुर्याएर त्यो गाडीको पछि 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 हिँड्नुपर्छ, एकदम ढिलो हिँड्नुपर्छ, बिस्तारो कुदाउन पाइएन मजाले। त्यहाँ अगाडि गाडी गइरहेछ, टाइम कार्ड उसैसँग छ। हामी दुई तिनवटा बाइक र उसको अगाडि ट्रक पनि छ, पछाडि एउटा गाडी छ। यसै गरी अगाडि बढ्दैछौँ। अब बाँके राष्ट्रिय निकुञ्ज कटेपछि चाहिँ उता फेरि अलिक अब कुदाउन अलिक बढी कुदाउन पाइन्छ, अलिक टाइम कम लाग्छ उता चाहिँ। अब हेरौँ के कस्तो हुँदैछ। यतापट्टि जङ्गल एरिया छ, एकदमै राम्रो देखिरहेको छ, जङ्गलै जङ्गल छ। अब वन्यजन्तुहरू पनि देख्न पाइन्छ घरिघरि, बाँदर, मृग, मयुरहरू धेरै देखियो। अलि पर खिच्न चाहिँ भ्याइएन। यसै गरी अगाडि बढ्दैछौँ, भिडियो हेर्दै गर्नुहोला। एकदमै धेरै लामो यात्रा छ हाम्रो यसपालाको, पश्चिमदेखि पूर्व भनेको अहिलेसम्मको लामो यात्रा हुँदैछ। भिडियो हेर्दै गर्नुहोला। ए हजुर, जङ्गलको बाटो बाँके राष्ट्रिय निकुञ्ज प्रवेश गरेर भित्र पसिरहेछौँ हामी, कुदिरहेछौँ, अगाडि बढिरहेछौँ। मौसम यस्तै छ, धुम्म धुम्म भइरहेछ। अहिले फेरि के भएको हो यस्तो? ल हेर्नु है, अब भने हामी पुरै सुरक्षित भयौँ। अब कसरी भयौँ भन्दाखेरि हाम्रो पछाडि गाडी आइरहेछ है, हो एउटा बोलेरो पछाडि छ, अनि यता अगाडि ट्रक चट्ट हाम्रो अगाडि छ, सट्ट हामी पछि हेर्दा हामी यहाँ बिचमा छौँ, अनि पछाडि एउटा गाडी छ, अगाडि एउटा ट्रक छ। यति भए कसैले केही गर्न सक्दैन। हामीले एकदम सुरक्षित भएर बाँके राष्ट्रिय निकुञ्जको भित्र प्रवेश गरिरहेछौँ, छिरिरहेछौँ, पूर्व लागिरहेछौँ। यस्तो छ हाम्रो सुरक्षा। त्यत्तिकै हिँडिन्छ त जिन्दगानीमा यस्तो जङ्गलको बाटो। आहै, तर छिटो कुदाउन चाहिँ पाइएन है, फेरि सुरक्षा छ भन्दैमा चाहिँ। स्कटिङ चाहिँ होइन, तर स्कटिङ जस्तै जस्तै हो नि होइन, स्कटिङ चाहिँ होइन, स्कटिङ नै हो। ट्रकको स्कटिङ छ, पछाडि एकदम सुरक्षित बोलेर आइरहेछ, बिचमा हामी टुई टुई हिँडिरहेछौँ।
अब भने चेकपोस्ट कट्यो है हामी। अब अगाडि अर्को पनि हुन सक्छ हुन चाहिँ, तर अहिलेका लागि चाहिँ छैन नि त होइन। अब अगाडि बढ्दैछौँ। अब एकदमै राम्रो सिन छ यतापट्टि, जति हेरे पनि हेरिरहँ लाग्ने। यतापट्टि के भनेको छ, बाघको संरक्षण गरौँ भनेको छ, आउँछ त भनेको छैन नि, किन डराउने र न। अब यस्तो कुद्दैछ नि,
बाघ भेटे चराउँदै चराउँदै जाने हो।
झ्याप्पै अँगालो मारेर फोटो खिच्ने रहर थियो नि तेरो चाहिँ।
सेल्फी हानौँला भने बाघ नै भेटिएन। यत्रो ठुला दुईवटा बाघ होला।
अब भने हामी चुरे चुरे क्षेत्र जस्तो प्रवेश गर्दैछौँ। यतापट्टि दुवैतिर अलिक अग्लो अग्लो भूभाग छ भने हामी बिचबाट चाहिँ यसरी उकाली ओह्राली गर्दैछौँ। केही उकाली चढेर फेरि केही ओह्राली झर्दैछौँ। यहाँ यस्तै छ हाम्रो यात्रा। तर जङ्गलै जङ्गल छ है। प्रत्येक एउटा घरहरू एक दुईवटा होटल पसल भेटिएको थियो भने अब फेरि भव्य जङ्गलै छ यो। यी शीतलो शीतलो मौसम छ आजलाई। के छ त यतापट्टि? यस्तै छ हाम्रो यात्रा। औ केटा, यस्तो छ यी हाम्रो। बाघ चराउन तयार हो नि त। अब भने हामी दाङ जिल्ला प्रवेश गरिएछ नि। दाङ जिल्ला प्रवेश गरेर के फल रहेछ है यस्तो। एकछिन रेस्ट गर्नु पर्ला, बाइक पनि हिट भयो, गर्मी पनि छ, धेरै बेर चलाइसक्यो, निन्द्रा लागिसक्यो, यहाँ झुमझुम भइसक्यो।
शिविर जस्तो छ,
ज्याकेट नलाउँ भन्ने हुँदैन, गर्मी भयो भने के अरे यो के कस्तो च्याप च्यापेर खाने।
रातो कलर देखिरहेको
अनि यतापट्टि यस्तो छ, एकछिन केही बेर रेस्ट गरौँ। यहाँ एकदम निन्द्रा लागिसकेको कस्तो झ्याप भइसक्यो। अनि एउटा रुख देखाउन गइरहेको छु म। कान्छा आऊ त, बाघले खान्छ कि बा मलाई? मलाई खान्छ, तँलाई पनि खान्छ, सँगै आइज लु।
यस्तो सेल्फी खिचिन्छ नि फेरि पक्रेर
विचित्रको रुख छ यहाँनिर होइन कान्छा? विचित्रको गुफा भने जस्तै विचित्रको रुख रहेछ यहाँ। हेर्नु ल कस्तो खतरा रुख छ है। ल यताबाट ए तर म के को रह यो हाँगाहरू हो,
सुकिसकेको मभन्दा बुढो रहेछ।
कहाँ पुग्यो मान्छे? कति सालले रह यो?
59 भएको, म 60को हो नि त।
यतापट्टि हेरौँ न, खतरा रुख रहेछ। अस्ति मैले जाँदै विचार गरेको थिएँ क्या मैले। लु त पख पख म पनि झुनिन्छु, दुईजना दुईजना हुँदैन। लु आइज। कहाँ पुग्यो मान्छे? गयो गयो गयो। यहाँबाट चढेर हेरौँ है त, लडिएला है। बाघ बसेको होला नि माथि, सेल्फी हान्न जाने। ओइ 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 ओइ, जराहरू डह्रो हुँदो रहेछ नि, जरेर होइन नि यो त, माथि हाँगाबाट पो झरेको हो नि होइन।
एउटा झरेको नयाँ आएको।
म उताबाट जान्छु ल, यताबाट यस्तो रुख छ होइन, केटो चढो माथि। एकछिन भए पनि यहाँ फ्रेस हुनु पऱ्यो क्या, रुख चढेर भए पनि। यतापट्टि हो उहाँ पुगेछ। ओ केटा यता हेरौँ त लु, कहाँ पुगेको अरे? ओइ यता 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 हेर। ल है हामी यो अमेलिया चोकमा आइयो। यहाँबाट माथि तुलसीपुर पुगिन्छ, तर हामी सिधै बुटोलतर्फ लाग्दै, सिङ्गी खोला पुलतर्फ बुटोलतर्फ लाग्दैछौँ। अमेलियाबाट माथि जाँदा चाहिँ तुलसीपुर पुगिन्थ्यो, तर हामी तुलसीपुर जाने होइन, त्यसैले गर्दा बुटोलतर्फ लाग्दैछौँ। अमिलिया सर यस्तै छ है हजुर हाम्रो यात्रा। अब लमही पुग्न 37 किलोमिटर रहेको छ। खाली खाली नै छ बाटो, अहिलेसम्म राम्रै छ। ल है अब भने हामी लमही आइसकेका छौँ है। यतापट्टि अब ठुलो बजार सुरु हुन्छ लमही। हामी धमाधम यात्रामा छौँ, लमही बजार प्रवेश गर्दैछौँ है। रोडदेखि दक्षिणतर्फ बसेको ठुलो बजार रहेको छ लमही। लमही बजार हेर्दै हेर्दै अब हामी अगाडि बढ्दैछौँ। यहाँबाट बुटल 125 रहेछ होइन। कोइलाबास भन्ने ठाउँ पनि जान मिल्दो रहेछ। कहाँ हो त कोइलाबास भनेको चाहिँ? यी लमही बजार प्रवेश गर्दैछौँ है हामी। अब एकदमै ठुलो बढ्दै गरेको बजार रहेको छ। हामी निरन्तर यात्रामा छौँ। टिप्परले हामीलाई अगाडि जा भन्छ कि भन्दैन? भन्छ नि होइन। आफै लमही बजार है हजुर, यो ठुलो पो छ त है हजुर। तर गर्मी छ बिसायो भने होइन, कुदेको कुदै गर्नुपर्छ। सरर पारामा तेल सेल केही चाहिँदैन नि हाम्रो बाइकलाई आज। आफै ल जाउँ। कहाँ हो कहाँ छ नि लमही बजार त हेर्नु त अब यहीँ सर निकै ठुलो रहेछ नि लमही बजार। मजाले हेरेकै पो रहन्छु मैले त। काठमाडौँ 386, जनकपुर 480, विराटनगर 360। काकडभित्ता चाहिँ खोइ त, काकडभित्ता हरायो क्या। अब लमही बजार छोड्दै छोड्दै हामी अगाडि नै बढ्दैछौँ, एकदमै पूर्व हाँकिँदैछौँ। आज कहाँ पुगिन्छ भन्ने कुरा अब भरे बास बस्ने ठाउँमा पुगेपछि थाहा हुन्छ होइन। एकदम निरन्तर यात्रामा अगाडि बढिरहेका छौँ हामी। अलिकति छिटो बोलिरहेको छु होला, एकदम अब अलिकति द्रुत गतिमा अगाडि बढेको कारणले गर्दा यो ट्रकलाई पनि छोड्दै छोड्दै हामी पूर्व जाने हो नि। आफै अब भने हामी भालुबाङ बजारमा आइसकेका छौँ। यो दाङको अन्तिम बजार हुनुपर्छ। हामी चाहिँ सिधै तल जाने, एउटा माथि प्युठान जाने हो भने पनि बाटो यहाँबाट छुट्छ। चोकबाट हामी सिधै तल जाने खोला नदी पुलतर्फ, कोशीतर्फ भनौँ होइन। यहाँबाट माथि चाहिँ प्युठान रोल्पा जाने बाटो रहेको छ। यहाँनिर ट्रकले एकदम बाटो छेकिरहेछ हाम्रो। अब भने हामी राप्ती नदी पुल तरेर अगाडि बढ्नुपर्ने हुन्छ। ल है, राप्ती नदी पुलमा ट्रकसँगै जानुपर्ने अवस्था आयो होइन त। यस्तो छ है। अब चाहिँ दाङ जिल्ला छोडेर अर्को जिल्ला प्रवेश गरिन्छ कि त भन्ने कुरा हो। हेरौँ, एकपल्ट फुकेर जान्छौँ हामी अब। आफै सुइक्कै जितेर गइयो नि त हामी त खतरा तरिकाले होइन। यस्तो ट्रकहरूको पछि लाग्यो भने त घर कहिले पुगिन्छ त? यहाँ
एकैचोटि दसैँमा घर पुगिन्छ ट्रकको पछि लाग्यो भने।
अर्को दसैँमा पुगिन्छ होइन, यो दसैँमा त होइन। अब यहाँबाट अगाडि के भनेको छ त? दाङ जिल्लै हो कि क्या हो? सर राप्ती नदी पुल तरेर अगाडि बढ्यो है हजुर। हामी यहाँ लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीमा हार्दिक स्वागत छ भनिएको छ त। अझै दाङको देउखुरी पो प्रवेश गर्दो रहेछौँ त हामी त। होइन, अर्घखाँची जिल्ला रहेछ हो। त्यही भनौँ होइन, त्यहाँ पढ्दाखेरि हामीलाई त के थाहा र, अर्घखाँची जिल्लै रहेछ। तर यो ट्र्याक्टरले अब हामीलाई यस्तो बाटो झुक्क्यायो नि। जिन्दगीमा हेर्दा हेर्दै ट्र्याक्टरलाई जित्न नसक्ने दिन पनि आए। भालुबाङबाट राप्ती नदी तरेर केही अगाडि बढेपछि यतापट्टि चुरे जस्तो पहाड सुरु भयो। बाटो त राम्रै छ, तर केही उकालो ओह्रालो सुरु रहेछ है यहाँतिर। राम्रै छ यत्तिको बाटो, ठुल्ठुला घुम्ती रहेछन्। केही उकालो गयो, अब फेरि केही बेरमा तल झरिहालिन्छ। चुरे जस्तो सानो सानो पहाड रहेको छ। सर तल सिधा बाटो थियो, यतापट्टि यस्तो भेटियो। आहै उकालै गयो त अझै है बाटो त, काइदा है काइदा बाटो। यहाँनिर एउटा सानो खोल्सी तरेपछि हामीले दाङ जिल्ला छोडेर कपिलवस्तु जिल्ला प्रवेश गर्दैछौँ। अब कपिलवस्तुको भूभाग भएर अगाडि बढ्ने हो। अब यस्तै छ है हजुर हाम्रो यात्रा। ट्रकले हर्न बजाइदियो ठुलो तरिकाले। 2025 त यहाँ आइसकेछ हामी खाजा खाउन्जलीमा है। अघि हामीभन्दा पछि पछि थियो। आहै यतापट्टि एकदमै ठुलो चुरे छ है, चुरे पहाड काटेर बाटो बनाइएको छ। गड्याङ गुडुङ गर्दैछ बाटोले पनि। आफै खौला खाउली रहेछ है।
कपिलवस्तु जिल्ला भएर अगाडि बढ्दैछौँ है। पछाडि एउटा सानो सानो खोला तरेर दाङ जिल्ला छोडेर अगाडि बढ्दैछौँ। यतापट्टि चुरे काटेर बाटो बनाइएको छ, राम्रै छ बाटो। कतै कतै त खौला खाउली भइहाल्छ, यस्तै हो। यतापट्टि बस आउँदैछ गुटुङटुङ पारामा सर। अब फेरि अलिअलि ओह्रालो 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 झर्दैछौँ। आहै उठेर कुदाउँदैछन्, उता स्टन्ट दिँदैछन्। अब भने हामी गोरुसिङे भन्ने ठाउँ पुग्न लाग्यो। बुटवल अझै 51 किलोमिटर छ। अब बाटो यस्तो सुरु भयो है, कास्टिङ सुरु भयो। अब सबै यसै गरी बन्दैछ, पुलहरू बन्दैछन्, ठुला हुँदैछन्, कजुए हुँदैछ। अब यसैले गर्दा एकैछिन पछाडि अब परतिर अर्को यस्तै छ, परतिर अर्को यस्तै छ गर्दा अब चाहिँ एकदमै ढिलो हुन्छ है। हेर्दै हेर्दै अब हामी अगाडि बढ्छौँ। यस्तो छ यतापट्टि गोरुसिङे पुग्नुभन्दा पहिल्यै। ल है हामी बुटवल आइपुग्यो है, साँझ पऱ्यो है। यसरी बत्ती झलमल्ल छ। अब बुटवल हेर्दै हेर्दै केही अगाडि त बढ्नु पर्ला। साँझैमा के बास बस्नु, दिउँसो गर्मी थियो, अब शीतलमा हिँड्न ठिक्क मजा हुन्छ। साँझको बेला एकदम भिडभाड हुन्छ फेरि बुटवल। कर्णाली प्रदेश कता जाँदैछ? हामी अलिक अगाडि मिलन चोकबाट फेरि देब्रे लागेर पूर्व पुगिन्छ है। देब्रे लाग्दा चाहिँ सिधै गयो भने त फेरि उँधो कहाँ भारत भासिन्छ। मिलन चोकबाट चाहिँ गुटुङटुङ पारामा पूर्व लाग्नुपर्छ। ल है हामी महाकाली नदीबाट यात्रा सुरु गरेर 12 बज्न 7 मिनट कति थियो होइन हामी हिँड्दा? यहाँ 7 बजे 7 घन्टा भनौँ न, विश्राम पनि धेरै त गरिएन, एक ठाउँ बसेर खाजा खाइयो, नत्र त खुरुखुरु नै कुदियो होइन। 7 घन्टामा हामी यहाँ बुटवलदेखि अलिकति वरतिर देवदह भन्ने ठाउँमा आइपुग्यो। करिब 456 किलोमिटर रहेछ। अब आजलाई चाहिँ बाइक पनि गल्यो, हामी पनि अलिकति अब रात पऱ्यो, 7 बज्यो भनेपछि रात पनि पऱ्यो, 7:20 पनि भइसक्यो यहाँ मुख धुँदाखेरि। अब चाहिँ बास बस्छौँ अनि भोलि बिहान यहाँबाट हेर्नु है 7:20 भएको छ। बास बस्यो। अब बिहान यहाँबाट मेची नै पुग्न त अलिक गाह्रै हुन्छ, अब कहाँसम्म पुगिन्छ हेरौँ। जिन्दगानीमा यस्तै छ। हामी बेलुका आएर यो देवदह खैरेनी भन्ने ठाउँमा बास बसेका थियौँ। अहिले बिहानै घामका झुल्कासँगै उठेर अब हिँड्नलाई तयार गर्दैछौँ। बिहानै चालचुल बढिसकेको अवस्था छ। अब अझै पूर्व जान अझै धेरै छ, आधी भएकै छैन। हेरौँ के कस्तो हुने रहेछ अगाडि। ल है हामी बर्दघाटको उकालोमा, दाउन्नेको उकालोमा रहेका छौँ। उकालोमा ठस ठस कन्दै गाडीहरू उकालो चढिरहेका छन्। हामी पनि त्यस्तै छ। पारा चाहिँ जान पाइने ठाउँ छ नि। कस्तो राम्रो बस रहेछ है सरर यतापट्टि। यहीँ हो नि त एकदमै गाडी जाम भएको पोहोर तपाईँहरूले हेरिहाल्नुभयो, हामीले यहाँको भिडियो देखाइसकेका छौँ। एकदमै बिग्रेको बाटो थियो, अहिले त राम्रो बाटो बनाइसकेको छ। विकास गर्नु भने त कति बेर लाग्छ हेर्नु त। यहाँ गाडी फसेर कस्तो बिजोग थियो, अहिले यस्तो राम्रो बाटो बनाएर रहेछ। यहाँ केही उकालो केही ओह्रालो बाटो छ अनि एकदमै चिप्लिने गाडी समस्या हुन्थ्यो, बाटो भत्किसकेको थियो। अहिले राम्रो पिच गरेर रहेछ, राम्रो बनेको रहेछ है अहिलेको अवस्थामा बाटो। ट्रक टिप्परहरू बसहरू एकदम धेर भेटिन्छ बाटोमा। सरर हामी उकालो चढ्दैछौँ है, ट्रकहरू पछि छोडिए। आफै बाटो दामी बनिसकेछ नि त यहाँ त अहिले। एकदमै बिजोग थियो है यहाँ बाटो, त्यो बसले पनि भेट्न सकेन हामीलाई उकालोमा चाहिँ। यता अगाडि आउँदै रह नि त रेलगाडी।
5 स्टार होइन त, बस पनि 5 स्टार रहेछ। आम्मामा खतरनाक भइहाल्यो नि, निकै उकालो छ नि त यहाँ। पूर्व पश्चिम राजमार्गको पहिलो घुम्ती भएकै ठाउँ होला, पहिलो पनि अन्तिम पनि होला, अन्त कहीँ घुम्ती छैन। यहाँ चाहिँ एक घुम्ती तलतिर हामी कटेर आइसक्यो। ढलान गरिएछ यतापट्टि बाटो, पिच चाहिँ तलतिर थियो, यहाँ ढलान छ। उहाँहरू न बोलेर कहाँ आएको त यो। अब यहाँ अलिकति चाहिँ बिजोकै रहेछ है। आहै उकालोमा ट्रकहरूको बिजोक हुन्छ नि, ओभरलोड ट्रकहरू हुन्छन्। आहै उकालो कटेर अब दाउन्नेको यहाँ सानो बजार भए ठाउँमा आइपुग्यो। यहाँ पनि बाटो चाहिँ बिजोकै रहेछ है, गाडीहरू चाइँ चाइँ र चुइँ चुइँ गरेर उकालो ओह्रालो गर्दैछन्। भिडभाडै छ, काम हुँदै रहेछ, धमाधमै छ, काम बन्दैछ, निर्माण भइरहेछ। हामी जान पाइएला त, सानो गाडी जहाँ पायो त्यहीँ हालेर पनि गइन्छ होइन। ऊ त पर मोटरबाइक कहाँ हिँडेको अरे त। यस्तो छ है यहाँको दुःख तपाईँहरूले हेरिसक्नु भएको छ होला, पोहोर बर्खाको हामीले देखाएकै हो होइन। अब यतापट्टि यसरी काम भइरहेछ है धमाधम। एसियन हाइवे भन्नु कि पूर्व पश्चिम राजमार्ग भन्नु। आफै यस्तो छ है हजुर, सरर पारामा धुवाँ धुलो हिलो खौला खाउली। दाउन्नेको ओह्रालो झर्दैछौँ है, दाउन्ने कटेर। अब केही अगाडि बढेपछि केही सहज बाटो आउँछ, केही न केही चाहिँ सहज छ। यो चुरे क्षेत्रमा चाहिँ अलिकति गाह्रै थियो, धुवाँ धुलो उकालोमा ढलान हुँदै रहेछ। एकदम तीव्र गतिमा काम भइरहेछ, त्यो पनि राम्रो कुरा हो। हामी पूर्वै रन्किँदैछौँ। हिजो करिब 7 घन्टाभन्दा बेसी बाइक चलाइयो। अब आज सकेसम्म मेची पुग्ने भन्ने हो रातिसम्म। अब हेरौँ कतिसम्म सकिन्छ। यस्तै छ है हजुर। आज चाहिँ बिहानै यात्रा सुरु गरेका छौँ 6 बजे। के कस्तो हुन्छ हेरौँ। गडाङ गुडुङमा यहाँ अलिक बोल्न गाह्रो भइरहेछ है हजुर, धुवाँ धुलोले गर्दा पनि। ट्रकहरू उँभो सर्दैछन् अगाडि कछुवाका गतिमा। दाउन्नेको ओह्रालो कटेर अब भने बजार प्रवेश गऱ्यौँ है। एउटा सानो सानो बजार छ। अब केही न केही चाहिँ सहज बाटो हुनुपर्ने हो। कता जाने रहेछ हामी? माथिल्लोपट्टि जान पायो? अघि पाएन नि होइन। ल है, पुल भत्के ठाउँबाट चाहिँ अब जान पाइएन नि त, त्यसैले अर्को पुल बन्दैछ। अनि यहाँ खोलाबाट जानुपर्छ, यो साँच्चैको बाटो चाहिँ होइन। गडाङ गुडुङ छ है साथीभाइ। अब यहाँ पाखाबाट जङ्गलबाट जनावर निस्के जस्तो, मृग चर्न निस्के जस्तो ट्रक निस्किन्छन् हेर्नु होइन भने मैले ढाँटे जस्तो लाग्छन् हेर्नु, यहाँ पाखैभरि ट्रक छन्। औ साथी कता कता गइँदैछ है, जङ्गलमा बाघले खाला है। यता आउँदैछ नि गाडीहरूको टुङटुङ पारामा। खोलामा पानी चाहिँ कति छ, कसरी तर्ने हो भन्ने कुरा पनि हो हाम्रो होइन। ल यहाँ सानो नदीको पुल नभए ठाउँमा आइयो होइन, खोलैबाट तर्नु पऱ्यो। तर त्यो होम पाइप भन्छ होइन, होम पाइप हालेर बनाएको रहेछ है काइदे यतिको। तर दुःख चाहिँ दुःखै हो नि, यो गाडी उल्टो हिँडिरह त। अब केही अगाडि चाहिँ सजिलो बाटो भेटिन्छ होइन। ल है अब भने केही सहज बाटो पाइयो है। अब यतापट्टि एकदमै बिजोग थियो है हामी पहिला आउँदा, अब चाहिँ पिच भेट्यो। हेरौँ अब अगाडि के कस्तो हुन्छ। अझ धेरै यात्रा गर्न बाँकी नै छ, करिब आधी हुन लाग्यो है हाम्रो यात्रा। अब चाहिँ महाकाली नदीदेखि मेची नदीसम्म पुग्नलाई करिब आधा हुन लाग्यो। अब यतापट्टि राम्रो बाटो भेट्यो, अब चाहिँ बन्दैछ बन्न चाहिँ, तर केही न केही चाहिँ राम्रो उता भन्दा। अब भने हामीले गैँडाकोट छोड्ने बेला आयो है। नवलपरासी छोडेर अब चितवन जिल्ला प्रवेश गर्छौँ है। यतापट्टि चलिरहनु त गुटुङटुङ पारामा है। त्यो पानीमा के होटल रहेछ, एकदमै व्यस्त पो रहेछ त यहाँ त। त्यो ठुलो उता चल्दैन नि यहाँ त, कि चलिरह त उपर। अनि मेची छैन, मेची पुल काकडभित्ता यहाँबाट कति रहेछ त?
भरतपुरको हाइवेमा दगुर्दैछौँ है हामी। एकदमै ठुलो र एकदमै राम्रो बाटो छ। यतिको बाटो सबैतिर हुने भने चाहिँ अर्कै रमाइलो हुन्थ्यो होला यात्रा गर्न। र यतिको बाटो सबैतिर बनाउँदा जमिनै सकिन्छ साँच्चै भन्नुपर्दा चाहिँ। अब यहाँ त त्यही अनुसारको हाइवे पनि हो, सहर पनि हो, चोक पनि हो, सेन्टर पनि हो। त्यही भएर सबै कुरा यहीँ छ भए जति। अहिलेसम्मकै सबैभन्दा धेरै राम्रो बाटो बनेको ठाउँ नै यही होला होइन। यहाँ चोक रहेछ, के चोक भन्छ यसलाई त? पानी निक्लेछ गैँडाका नाकामा पानी अहिले हानिरहेछ। हामी सिधै जाने नि थाहा छ, भन्नु पर्दैन होला होइन। यस्तो छ एकदमै बक्का अक्खा चोक रहेछ है। ल यस्तो चोक छ, यो चोक कटेर अगाडि अब बढ्दैछौँ। विमानस्थल भएको एरिया आउन आँट्यो क्या? ए साँच्चै तेरो त बसोबास भएको ठाउँ पो त नि यता। ए तेरो त गृह जिल्ला भन्छ कि के भन्छ, काम गरेर बसेको ठाउँ। आहा यस्तो पो छ त हाम्रो त नि। कत्रो हो त बाटो हेर्नु त, यहाँ त विमानस्थलको छेउ आइपुग्न लाग्यो जस्तो लाग्दैछ मलाई। सर ल यहाँ बाघले स्वागत गरेर रहेछन्। अब यो डर लाग्यो मलाई। भरतपुर विमानस्थल प्रवेशद्वार रहेछ है बाघको मुखबाट। अलिकति हामी देब्रे चेपेर जानुपर्छ, कारले हामीलाई जान्छु भन्दैछ। हामी हेर्दै हेर्दै हिँड्यो, उनीहरू नहेरी हिँड्छन् नि त्यस्तो बाटो। विमानस्थल चाहिँ यहाँ देखिँदैन बाटोबाट, कि यही हो? ए यही रह देखिरहेको रहेछ नि। भरतपुरका सुन्दर दृश्यहरू केही बेर अवलोकन गरियो। एकदमै ठुलो बाटो थियो भरतपुरमा, हेरियो। त्यस पछाडि अब फेरि हामी हेटौँडातर्फै लाग्दैछौँ। अब हेटौँडा पुग्नलाई 75 किलोमिटर रहेको छ। यस्तै छ हाम्रो यात्रा। यी जङ्गल प्रवेश गरियो अब भरतपुर छाडेर। चितवन जिल्ला चाहिँ चितवन जिल्लै रहेको छ। अब हेरौँ अगाडि अझै के कस्तो हुन्छ। यतापट्टि अब जङ्गलतर्फ लाग्दैछौँ, निकै जाम छ, दिउँसो भिडभाड रहेको अवस्था छ। हेरौँ के कस्तो हुन्छ अगाडि। हामी यो लोथर भन्ने ठाउँमा आइपुग्यो। एउटा सानो नदी तरेर अब भने मकवानपुर जिल्ला प्रवेश गर्दैछौँ। मकवानपुर जिल्लाको हेटौँडा पुग्नलाई करिब 40 किलोमिटर रहेको छ भने मेची पुग्नलाई चाहिँ 435 किलोमिटर होइन। अब यस्तै छ, यतापट्टि भिडभाड निकै चाप छ गाडीहरूको। मकवानपुर जिल्ला टेकेर अगाडि बढ्दैछौँ है। अब हामी हेटौँडा नजिकै छ अब। सरर एकदमै लामो यात्रा है हाम्रो, अहिलेसम्मकै लामो यात्रा यो त। आहै मेची 435 यहाँ पनि लेखा रहेछ। यस्तै छ हजुरी। ल है हामी मनहरी बजारमा आइपुग्यो। अब यहाँबाट हेटौँडा पुग्न 30 किलोमिटर रहेको छ। यस्तै छ बाटोमा देखिने गाउँठाउँ हेर्दै नै छौँ। अब यहाँ मनहरी पुल पनि रहेको छ, बजार पनि रहेको छ। बजार सकिने बित्तिकै पुल प्रवेश गरिन्छ। अटोको राज्य रहेछ है क्या यो, कि मान्छेको राज्य हो? मनहरी पुल अरे। आहै मनहरी पुल तर्दैछौँ है अब हामी। खोलामा पानी छ, राम्रै देखिरहेछ। तल तलसम्म राम्रो मौसम छ आज। सरर पारामा हेटौँडा यो एक दिन र आधीमा एकदमै धेरै कुदाइ हो नि त यो भनेको। आहै अब यो राजधानीको पनि राजधानी हो, भिडभाड त हुने भइगयो नि। नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी यहाँ। आहै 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 सातो गयो कि बाबुको। अगाडि बुद्ध चोक आयो, बुद्ध चोकबाट हामी दाहिने लाग्नुपर्छ।